नमस्कार, म आरपी सिर्जन, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे। हाइपर फन्ड ग्लोबलको बारेमा धेरै साथीले सोध्नुभयो, धेरै साथीले कमेन्टमा हरेक भिडियोको कमसेकम दुई तिनवटा कमेन्ट त हाइपर फन्ड ग्लोबलको बारेमा भनिदिनु पर्यो भनेर साथीहरूले कमेन्ट लेख्नुहुन्छ। यहाँलाई स्वागत छ। यो भिडियोमा चाहिँ म मेरो अनेस्टी जुन चिज छ नि, जसले तपाईँले मलाई सोध्नुभयो, तपाईँले दुई टाइपले सोध्न सक्नुहुन्छ। एउटा त मैले भिडियो बनाइदिएँ भने तपाईँ हाइपर फन्ड ग्लोबलमा आफै अलरेडी रजिस्टर हुनुहुन्छ र बिजनेस गरिरहनु भएको छ भने तपाईँको रिफरल बल्ला, मान्छेलाई धेरै एजुकेसन होला भन्ने सोचले तपाईँले गर्नुभयो होला, त्यो हुनसक्छ एउटा भने। अर्को तपाईँले कमेन्ट गर्नुको पछाडि तपाईँ साँच्चीकै जान्न चाहनुहुन्छ तपाईँसँग भएको पैसा यहाँनिर लगाउने होला कि नलगाउने होला, यहाँबाट रिटर्न आउला कि नआउला, अथवा के हो कसो भनेर जान्न चाहनुहुन्छ। तर यो भिडियोमा चाहिँ म के कुरा गर्न जाँदैछु भने, यो भिडियोमा मेरा साथीहरू जो मेरा एकदमै नजिकका साथीहरू हुनुहुन्छ, मलाई साँच्चीकै माया गर्नुहुन्छ। मानौँ फर इक्जाम्पल मेरो भाइ, घरमा मेरो भाइ छ, मैले मेरो भाइलाई सजेसन दिँदा कसरी दिन्छु, त्यही नै सोच्नुहोस्। र अर्को एउटा कुरा, म तपाईँको ठाउँमा भए भए मैले के गर्थेँ, यो हाइपर फन्ड ग्लोबलमा मैले आफूले लगानी गर्थेँ कि गर्ने थिएन, यो कुरा चाहिँ तपाईँले अन्तिममा पुगिसक्दा थाहा पाइसक्नुहुन्छ। अब यो बिचमा म योसँग रिलेटेड केही कुराकानीहरू गर्छु। त्योभन्दा पहिला यहाँलाई के भन्न चाहन्छु भने हाइपर फन्ड ग्लोबलमा म अहिलेसम्म जोइन भएको छैन। दुईवटा कुरा आउन सक्छ, तल कमेन्ट पनि आउन सक्छ, धेरै मान्छेले सोध्न सक्नुहुन्छ आफू नै जोइन भएको छैन, यसले के रिभ्यू दिन सक्ला र, यार के रिभ्यू देला, यसको रिभ्यूमा विश्वास गर्ने तपाईँले भन्न सक्नुहुन्छ। यदि कोही जोइन भएर तपाईँलाई भनिरहेको छ अथवा तपाईँलाई जोइन हुनको लागि कसैले फोर्स गरिराख्नु भएको छ भने उहाँले डेफिनेटली यही भन्नुहुन्छ, एउटा कुरा। अब अर्को कुरा, अब इनकेस अफ मलाई यसमा जोइन भएर यसको बारेमा बुझेर भिडियो बनाउनको लागि मैले मिनिमम पनि $300 खर्च गर्नुपर्छ। मैले कमसेकम 3-4 घन्टा यसमा लगाएँ। 3-4 घन्टामा 3-4वटा प्रेजेन्टेसनहरू हेरेँ, हिन्दीका नेपालीका वेबसाइट भिजिट गरेँ, यसको रिसर्च गरेँ, जति मैले सक्छु मेरो क्यापेसिटीले जति भ्याउँछ त्यो सबै गर्दाखेरि मलाई के लाग्यो भने त्यो 300 रुपियाँ मैले लाएर, त्यो 300 रुपियाँ उठाएर अथवा 300 रुपियाँ लाएर मैले 300 रुपियाँ इन्भेस्ट गरेर यो भिडियो बनाउनुको मेरो तुक हुँदैन। त्यसैले मैले 300 रुपियाँ इन्भेस्ट गरिनँ। म अलिकति ब्याक जान चाहन्छु। ब्याक भन्नाले क्राउड वान तपाईँले सुन्नुभयो, क्राउड वानको बारेमा मैले भिडियो बनाइसकेको थिएँ। क्राउड वानको बारेमा जनरल रिभ्यू दिएँ मैले एउटा। त्यो दिँदाखेरि धेरैले होइन क्राउड वान यस्तो राम्रो, यति पैसा कमायो उति पैसा कमायो भनेर कमेन्टमा धेरैले लेख्नुभयो। मैले भित्र गएँ, रिभ्यू गरेँ, हेरेँ, राम्रोसँग बुझेँ, सबै थाहा पाएँ। मेरो अन्डरमा कतिजना साथी जोडिनु पनि भएको थियो, तर थाहा छ के भयो, त्यो त 15,000 नि 1 रुपियाँ पनि आएन भन्नाले त्यहाँ 1 रुपियाँ पनि आउँदैन अहिलेसम्म, जिरो छ। तर त्यो मलाई स्टडी गर्ने एउटा पार्ट पनि भयो। तर केही समयपछि एकजना साथीले सोध्नुभयो, मैले त क्राउड वानबाट पैसा कमाउन सकिनँ, के गर्ने होला? मैले भने काम गर्नुहोस् होला, त्यहाँ पनि धेरै काम गरेर अथवा अरू मान्छेहरूलाई जोइन गराएर उहाँले पैसा कमाउन सक्नुभयो होला पक्कै पनि, अनि अरू प्याकेजहरू पनि किन्न सक्नुभयो होला। अब खैर क्राउड वान र यो अलग अलग चिज हो, क्राउड वान र यो ठ्याक्क एउटा सेम चाहिँ होइन। तर यस्ता जति पनि अपर्च्युनिटीहरू अनलाइनमा आउँछन् नि, त्यो अपर्च्युनिटीहरू चाहिँ हामीले तपाईँहरूलाई कस्तो हुन्छ भने, अब म मानौँ यही भिडियोको कुराकानी गर्छु, म अहिले जोइन भइसकेको छैन, त्यसैले मैले ओपन रिभ्यू दिन्छु, जे हुन्छ त्यही, तपाईँलाई मन परोस् परोस्, नपरे नपरोस्, मलाई मतलबको कुरा भएन नि त, किनभने मलाई तपाईँलाई जोइन गराउनु नै छैन अहिले। अब म जोइन भइसकेँ भने अब म एउटा ट्र्यापमा फस्छु, किनभने मैले तपाईँलाई जोइन गराउनु पऱ्यो होइन। मैले $300, $500, $1000 जति खर्च गरेर जोइन हुन्छु, भोलि तपाईँले कमाएको 20% मलाई पनि आउँछ भनेदेखि चाहिँ मैले तपाईँलाई जोइन गराउँ त, जोइन गराएँ भने मलाई फाइदा भयो नि त। अब मैले के गर्छु, तपाईँलाई इन्फ्लुएन्स गर्छु अथवा प्रभावित पार्छु, तपाईँ जोइन भइदिनुहोस्, यसो गर्नुहोस् उसो गर्नुहोस्, राम्रो छ कम्पनी होइन, यस्ता त राम्रो छन्। त्यो फेरि कम्पनीको बारेमा कुराकानी गर्ने हो भने कम्पनी सबै हेर्दाखेरि यसमा इन्भेस्टरहरू, ठुल्ठुला इन्भेस्टरहरू राम्रो राम्रो मार्केटमा इन्भेस्ट गर्ने, चाइना यसले लगानी गरेको एउटा कम्पनी चाइनामा र अस्ट्रेलियामा पनि रजिस्टर भएर छ, धेरै ठाउँहरूमा यिनीहरूले लगानी गर्दा रहेछन् होइन। अनि त्यो भन्दै गर्दाखेरि पनि यिनीहरूको धेरै लगानी चाहिँ क्रिप्टोमा रहेछ, क्रिप्टो मार्केटमा रहेछ, क्रिप्टो करेन्सी। अब एउटा कुरा, अर्को कुरा फेरि नेपाली मार्केटमा क्रिप्टो करेन्सीमा लगानी गर्नु पनि आफैमा इलिगल हो र अहिलेसम्म क्रिप्टोबाट नेपालमा पैसा निकाल्न पनि सजिलै सकिँदैन। अनि अब इन फ्युचरको कुरा हो, भोलि क्रिप्टो राम्रो होला, अनि त्यो कारणले गर्दाखेरि पनि यसमा अब हामीले के गर्ने भनेर तपाईँले सोच्ने कुरा हो। तपाईँलाई मैले यहाँनिर जोइन गराउँला भएपछि अब यहाँनिर मैले के भन्न थाल्छु, त्यो कम्पनीका राम्रा पक्षहरू भन्न थाल्छु। के भन्छु, भोलि क्रिप्टो करेन्सीको राम्रो मार्केट हुन्छ, भोलि एचयु भन्ने जुन करेन्सी छ त्यो एकदम हाइपमा जान्छ, यसले चाहिँ राम्रो पैसा कमाउन सकिन्छ, तपाईँले हरेक दिन यति पैसा रिटर्न आउँछ तपाईँको होइन। सबै कुरा मैले भन्नु पऱ्यो नि त त्यहाँबाट। त्यसो भन्छु र तपाईँलाई इन्फ्लुएन्स गर्छु जोइन हुनको लागि। तर अहिले चाहिँ मलाई त्यो इन्फ्लुएन्स गर्नु छैन। म भए भए के गर्थेँ त्यो भनिरहेको छु मैले तपाईँलाई। म भए भए मैले गर्ने थिइनँ, गरिनँ र गर्दिनँ। र कसैलाई लाग्छ है, तपाईँहरूमध्ये कसैलाई हेरिराख्नु भएको छ यो मुलाले त सबै भताभुङ्ग पार्न लाग्यो मेरो नेटवर्कलाई अथवा यसको खराब कुरा गर्न लाग्यो भन्ने लाग्छ भने तपाईँले 30,000 रुपियाँ मसँग कन्ट्याक्ट गर्नुहोस्, कमेन्टमा लेख्नुहोस् अथवा मेरो फेसबुकमा म्यासेज पठाउनु होला। 30,000 रुपियाँ, 1000, 10,000, 1 लाख रुपियाँ, 1 लाख डलर, सरी 1 लाख रुपियाँ हुन्छ सायद, 1 लाखभन्दा बढी हुन्छ। $1,000 लगानी गरिदिनुहोस्। म तपाईँले जति 6 महिनापछि निकाल्न पाइन्छ अरे पैसा, त्यो 6 महिनामा मैले तपाईँको पैसा जुन छ नि त्यो पैसा रिटर्न दिन्छु। तपाईँ लगानी गर्नुहोस्, तपाईँलाई पनि रिटर्न आयो। कुरो मेरो रेफरलबाट मैले फेरि स्टडी गरेर फेरि भन्नु होला भित्रको कुराहरू, तपाईँलाई त्यस्तो लाग्छ भने। तर होइन भने इन्भेस्टमेन्टका अरू पनि आइडियाहरू छन्, इन्भेस्टमेन्ट गर्ने अरू पनि ठाउँहरू छन्। मलाई यो यस्तो विषयहरूमा अनलाइनमा आउने विभिन्न आज एउटा कम्पनी होला, भोलि अर्को कम्पनी होला, भोलि अर्कोलाई तपाईँलाई जोइन गरौँ भन्नु होला। अर्को एउटा जोसियल भन्ने एउटा कम्पनी, त्यो अलग प्याटर्नको छ फेरि। त्यो विषयमा मैले केही दिनपछि भिडियो बनाउँदैछु, अहिले स्टडी गरेर आएको छु, त्यसमा पनि बनाउनु पऱ्यो भन्नुभएको छ साथीहरूले। नेपालबाट जोइन हुने धेरै हुनुहुँदो रहेछ त्यसमा, त्यो भएर त्यो पनि म बनाउँछु होला सायद, हेर्दैछु, बनाउँदा ठिक होला कि नहोला। नबनाउँदिनँ भन्ने सोच्दा सोच्दै मेरा धेरै साथीहरूले सोध्नु भएको भएर मैले यो बनाएँ यो भिडियो। अब अर्को एउटा त्यहाँनिर अलि जान्नुपर्ने कुरा के छ भने, मैले यो भिडियोमा यस्ता टाइपका नेटवर्कहरू, यस्ता टाइपका कम्पनीहरूमा तपाईँले लगानी गर्ने नगर्ने, भोलि के हुन्छ भनेर पछिल्लो एउटा बनाइसकेको छु। अब अहिलेको समयमा क्रिप्टो करेन्सीलाई चाहिँ हाइपमा लिएर आउनको लागि यस्ता कम्पनीहरू अगाडि आउँछन्। क्रिप्टो करेन्सी पपुलर हुनको लागि क्रिप्टो करेन्सीको लागि एउटा नेटवर्क बन्नु जरुरी छ। मानौँ तपाईँको र हाम्रो नेटवर्क होइन, मेरो फेसबुकमा 91,000 फलोवर्स हुनुहुन्छ, युट्युबमा 2 लाखभन्दा अलिकति धेरै फलोवर्स हुनुहुन्छ, लगभग टोटल मिलाएर टिकटकमा पनि हुनुहुन्छ, त्यो सबै मिलाएर 3 लाखजना जति साथी हुनुहुन्छ होला मसित अहिले, कोही क्रस पनि हुनुहुन्छ होला। ल 3 लाखजनाको हाम्रो एउटा नेटवर्क छ, हामीले एउटा करेन्सी बनायौँ, त्यो करेन्सी सबै 3 लाखजनासम्मै भयो त्यो करेन्सी। अब 3 लाखजना साथीहरूमध्ये कसैले कुखुरा व्यवसाय गर्नुहुन्छ, कसैले मोटरसाइकल बेच्नुहुन्छ, कसैले तरकारी बेच्नुहुन्छ, कसैले कपडा बेच्नुहुन्छ। म आफै कोर्स बेच्छु तपाईँलाई। त्योमध्ये मैले बनाएको करेन्सीले मैले के भने भने तपाईँ मेरो कोर्स लिन चाहनुहुन्छ भने अहिले भर्खर मैले एउटा कोर्स लन्च गरेको छु, पर्सनल फाइनेन्सियल म्यानेजमेन्ट। त्यसमा चाहिँ अर्न, सेभ र इन्भेस्टको कुरा छ, त्यो सिक्नुहुन्छ तपाईँले भने। अनि अर्को एउटा हामीले नेपालको सेयर मार्केटमा कसरी लगानी सुरु गर्न सक्छौँ भन्ने छ। अब सेकेन्डरी मार्केटमा लगानी सुरु गर्ने, इन्भेस्ट गर्ने काम पनि त्यही कोर्समा आउँछ पछिल्लो समयमा। यदि तपाईँहरू चाहनुहुन्छ भने त्यो लिङ्कमा छ, डिस्क्रिप्सनमा लिङ्क छ, साथै स्क्रिनमा राखिदिएको छ, त्यहाँ गएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ, तपाईँलाई हामीले सपोर्ट गर्न सक्छौँ। अब त्यो कोर्स मैले बेच्नु पऱ्यो, मैले एउटा कोइन बनाएँ भनेदेखि चाहिँ अब के भन्न सक्छु, तपाईँले मलाई आरपी कोइन भन्ने नाम राखेँ, ल त्यो आरपी कोइन दिनुहोस्, 10 आरपी कोइन बराबर तपाईँलाई एउटा कोर्स फ्री दिन्छु मैले। अब तपाईँले भेजिटेबल बनाउनुहुन्छ, तपाईँले कसैलाई भन्नुहुन्छ 10 आरपी कोइन तपाईँले उहाँलाई दिनुहोस् त, उहाँले दिनुहुन्छ पैसा। अब त्यो कोइनको भ्यालु बिस्तारै बिस्तारै हामी आफै बढाउन थाल्छौँ क्या त्यहाँनिर। तर कोइन बनाउन एउटा ब्लक चेन टेक्नोलोजी भन्ने हुन्छ, त्यो चाहिँ हामीले युज गर्छौँ प्रपर रूपमा। भनेदेखि यहाँनिर के भयो, हामीले कम्युनिटी बढायौँ, कम्युनिटी हाम्रो प्राइसको भ्यालु बढ्यो। र नर्मल्ली आजभोलि धेरै जसो ठाउँहरूमा किन नत्र तपाईँलाई ती संस्थाहरूले डाइरेक्ट डलर किन दिँदैनन् त? डाइरेक्ट डलर दिँदैन, तपाईँलाई कोइन दिन्छन्, कोइनबाट फेरि गएर तपाईँले गर्नुपर्ने हुन्छ होइन, फेरि गएर तपाईँले त्यहाँबाट एक्सचेन्ज गर्नुपर्ने हुन्छ, एक्सचेन्ज गरेर सजिलै नेपालमा विथड्र गर्नु पनि सकिँदैन, गाह्रो छ। यी सबै यावत कुराहरूले गर्दाखेरि हामीले यसमा सोच्नुपर्ने कुरा छ। अब यस्ता टाइपका लगानीहरूमा फेरि एकचोटि भन्छु, तपाईँ हामीले कसरी बुझ्नु जरुरी छ भने तपाईँले आज $300 लगाउनु भयो, तपाईँले त्यो $300 लगाउनु भयो, उनीहरूले त्यो तपाईँको पैसालाई विभिन्न ठाउँहरूमा लगाउँछन् र त्यहाँबाट आउने रिवार्डहरू, त्यहाँबाट आउने पैसाहरू तपाईँलाई दिन्छन्। तपाईँले रिफर गर्नुभयो भने त्यसको पैसा दिन्छन्, तपाईँले यसलाई फैलाउनु भयो भने फेरि त्यसको पैसा दिने भयो एज अ रिवार्डको रूपमा, तपाईँलाई बोनस डिभिडेन्ड भनेर दिन्छन् तिनीहरूले, जुन उनीहरूले पैसा कमाउँछन् त्यो। तर त्यो क्यास डलरमा किन दिँदैनन् त? डलरमा दियो भयो नि त डाइरेक्ट होइन, डलरमा दियो भयो तपाईँको नेपालको ब्याङ्क अकाउन्टमा ट्रान्सफर गरिदियो भयो नि त। यदि त्यस्तो भेट्नुहुन्छ भने गर्दा हुन्छ। जस्तै मैले अर्निङ गर्नको लागि केही चिजहरू यहाँलाई बताएको छु, 6 ways to income online, त्यस्तै के सब्जेक्ट छ एउटा, लिङ्कमा पनि छ, डिस्क्रिप्सनमा पनि छ लिङ्क र माथि टपमा पनि छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। जस्तै अपवर्क भयो, तपाईँ अपवर्कमा काम गर्न सक्नुहुन्छ। अपवर्कमा काम गऱ्यो भने जेन्युन तपाईँले काम गर्नुहुन्छ, काम गरेबाट पैसा कमाउनुहुन्छ, त्यो इन्भेस्टमेन्ट भएन, इन्भेस्टमेन्ट भयो, टाइम इन्भेस्टमेन्ट भयो, तर पैसा कमाउन सक्नुहुन्छ तपाईँले। तपाईँको पैसा डाइरेक्ट नेपालको ब्याङ्कमा आउँछ, बाहिरबाट नेपालमा ब्याङ्कमा पैसा पठाउनु किन सकिँदैन? मजाले सकिन्छ। ती कम्पनीहरूले चाहनु पऱ्यो। यदि तपाईँले कमाएको पैसा नेपालको ब्याङ्कमा डाइरेक्ट आउँछ अथवा होइन भने पेपालसम्म पनि आउँछ कमसेकम भनेदेखि पनि तपाईँले लगभग जेन्युनली अलिकति मान्न सकिन्छ। होइन भने तपाईँले कति मेहनत पैसा निकाल्नलाई नै गर्नु पऱ्यो। खैर, अब यो अलिकति कतिलाई मन नपर्न सक्छ, मन परोस् नपरोस् मलाई त्यो मतलबको कुरा भएन। मैले जसले मलाई धेरै लामो समयसम्म सोधिराख्नु भयो, सायद तपाईँ पनि सोद्धा सोध्दै अब जोइन भइसक्नु भएको छ र त्यही कम्युनिटीको फ्यान भइसक्नु भयो भने तपाईँलाई पनि मन नपर्न सक्छ। किनभने कुनै चिजमा हामी गइसक्यौँ, जोइन भइसक्यौँ, त्यसलाई हामीले राम्रोसँग बुझ्न थालिसक्यौँ अथवा त्यहाँका साथीहरू हाम्रा साथीहरू बन्न थाले र हामीले अरू कसैलाई पनि बनाउनु छ भनेदेखि चाहिँ त्यसको बारेमा नराम्रो कुरा त गर्दै गरिँदैन र त्यसको बारेमा नराम्रो कुरा गर्ने मान्छेप्रति मुक्का हानेर भत्काइदिउँ जस्तो लाग्छ नाकसाक उसको, होइन? त्यो भएर त्यो चिज तपाईँलाई पनि लाग्यो होला यति बेला, खर ठिकै छ लाग्यो भने मेरो अनेस्ट ओपिनियन थियो, विचार तपाईँको धेरै साथीले सुन्नुभयो। त्यसो भएर मैले भने तपाईँ साँच्चीकै पैसा इन्भेस्ट गर्नु चाहनुहुन्छ भने रियल वेहरू खोज्नुहोस्, जहाँनिर तपाईँ रियल इन्भेस्ट गर्न सक्नुहुन्छ। आइपिओमा त झ्यापझुप लगानी गर्न सकिँदैन, आजभोलि पर्दैन। नेपालको मार्केटमा, सेयर मार्केटमा सुरु गर्नको लागि सस्ता स्टकहरू तपाईँले किन्न सक्नुहुन्छ। रातारात धनी हुने, 2-4 महिनामै डबल त्रिपल हुने कुरा नसोचौँ के। त्यो सोचेर रातारात धनी हुनलाई रातारात 2-4 होइन डबल पैसा आउनुको लागि रिस्क नै त्यत्तिकै हुन्छ। तपाईँसँग पैसा छ त्यस्तो आयो भने आइ नै हाल्यो, गयो भने जान्छ भन्नुहुन्छ, लगानी गर्नुहोस्, के छ। Thank you so much हेरिदिनु भएको। कमेन्टमा लेख्नु होला कस्तो लाग्यो। आगे चाहन्छु, जाउनु जस्तो सेफ रहनु होला। नमस्ते।